साइकलमा, सार्वजनिक यातायातमा अथवा पैदल यात्रा भनेको थिएँ, त्यही फलो गरिराखेको छु। अब विशेष कामले कहिले गाडी चढ्नुपर्छ, कहिले चाहिँ आफ्नै गाडी चढ्नु पर्यो, कहिले सार्वजनिक गाडी चढ्नु पर्यो, कहिले सरकारी गाडी चढ्नु पर्यो, कहिले हिँड्ने, कहिले साइकल, यो भइराखेको छ।
होइन, सदनमा आउँदा तपाईँ किन साइकलमा आउनुहुन्छ, अरू अन्तन्त त देखावटी रूपमा जानुहुन्छ भन्ने प्रतिक्रिया छ नि फेरि।
होइन, अब सिन्धुली, अब म त पूर्वाधार विकास समितिको सभापति, अब म सिन्धुली होइन, इलाम होइन, अब चाहिँ कञ्चनपुर जाँदा त साइकलमा जानु सम्भव छैन नि। र मैले भनेको सम्भव भएसम्म चाहिँ म साइकलमा यात्रा गर्छु भनेको हो, आज पनि गरिराखेको छु।
कतिपयले पिएसओ कुरा गरिरहनु ठ्याक्कै खुलेर भनिदिनुहोस् है।
पिएसओ त सभापतिको रूपमा चाहिँ एउटा प्रोटोकलले जुन सेक्युरिटी दिन्छ त्यो त राज्यले दिने विषय हो। मैले लिने नलिने भन्दाखेरि पनि फेरि आफ्नो सुरक्षा पनि महत्त्वपूर्ण हुन्छ। त्यही हिसाबले आफूलाई सुरक्षाको हिसाबले चाहिने ठाउँमा चाहिँ उहाँ मसँग हिँड्नु भएको छ। जस्तो अहिले त हिँड्नु भएको छैन नि त, मसँग देख्नु भएको छ नि तपाईँहरूले।